क्वेसन यस्तो खालको छ जस्तो so that a triangle having sides 3 cm and 4 cm and 5 cm is right angle triangle भनेको छ। अब राइट एङ्गल ट्रायङ्गल हामीले यो हो भनेर चाहिँ कसरी प्रुभ गर्ने भन्दाखेरि अब दुईटा तरिका के थियो त भन्दाखेरि जस्तो हामीलाई राइट एङ्गल ट्रायङ्गल भन्न साथ कुनै पनि एङ्गल चाहिँ हामीलाई 90 डिग्री छ भनेर हामीले भन्न सक्यो भने, 90 डिग्री छ भनेर थाहा पायो भने त्यो बेला चाहिँ यो राइट एङ्गल ट्रायङ्गल हो भन्ने कुरा चाहिँ हामीले बुझ्न सकिन्छ। अब यो भनेको चाहिँ अलिकति 90 डिग्री छ भनेर एउटा थाहा पाउने तरिका भनेको चाहिँ हामीले प्रोट्र्याक्टरले चाहिँ नापेर पनि निकाल्न सक्ने कुरा छ। तर यो केसमा भनेको चाहिँ हाम्रो जस्तो कुनै पनि साइडको लेन्थहरू दिँदाखेरि चाहिँ हामीले राइट एङ्गल ट्रायङ्गल हो भनेर चाहिँ कसरी फाइन्ड आउट गर्ने भन्दाखेरि एउटै कुरा चाहिँ के हो त भन्दाखेरि पाइथागोरस थ्योरमलाई युज गरेर चाहिँ हामीले कुनै पनि राइट एङ्गल ट्रायङ्गल हो कि होइन साइडको लेन्थहरू दिँदाखेरि चाहिँ हामीले त्यो ट्रायङ्गल चाहिँ राइट एङ्गल हो कि होइन भन्ने कुरा चाहिँ हामीले थाहा पाउँछौँ। सो अब यसमा हामी के गर्छौँ भन्दाखेरि फर्स्ट अफ अल भनेको चाहिँ सोलुसन लेखेर गिभन कुराहरूलाई चाहिँ लेख्छौँ। Here the sides of triangle 3 cm, 4 cm and 5 cm छ। अब 3 cm, 4 cm र 5 cm भइसकेपछि अब हामीलाई के थाहा छ त भन्दाखेरि to show that a triangle is right angle triangle। अब गिभन ट्रायङ्गल चाहिँ राइट एङ्गल ट्रायङ्गल हो भनेर सो गर्नलाई हामीले के गर्ने भन्दाखेरि जस्तो यो भ्यालुहरूले चाहिँ पाइथागोरस थ्योरमको सेटिस्फाई गर्छ भने जस्तो if the given value satisfy the Pythagoras theorem, h square equal to p square plus b square। अब that is भन्नुहोस्, अब जस्तो यो भनेको 5 स्क्वायर राखिदिनुहोस् अनि त्यसै गरी यो भनेको 3 स्क्वायर प्लस 4 स्क्वायर गरिदिनुहोस्, यो भनेको 25 भइहाल्यो, 9 प्लस 16 भइहाल्यो, यो भनेको 25 हुन्छ। अब यहाँबाट हामीले के बुझ्न सकिन्छ भन्दाखेरि since the given value satisfy the Pythagoras theorem, अब यो गिभन भ्यालुले चाहिँ पाइथागोरस थ्योरम सेटिस्फाई भएको हुनाले the triangle having sides 3 cm, 4 cm and 5 cm is right angle triangle भनेर हामीले भन्न सकिन्छ। हेन्स प्रुफ भनेर यसरी हामीले लेख्न सक्छौँ। सो यसमा बुझ्नुपर्ने मुख्य कुरा के छ त भन्दाखेरि हामीले पाइथागोरस थ्योरमको जुन h square equal to p square plus b square भनेको जस्तो कुनै एउटा यहाँ तपाईँलाई म सर्ट देखाइदिन्छु, जस्तो यो राइट एङ्गल हुँदाखेरि यो साइडको जुन एच स्क्वायर इक्वल टु यो पी स्क्वायर प्लस बी स्क्वायरको चाहिँ सम तपाईँले गरिदिनु भयो भने अब यसो गर्दाखेरि यो चाहिँ राइट एङ्गल हो भन्ने कुरा चाहिँ हामीले बुझ्न सकिन्छ। जस्तो योभन्दा अगाडि हामीले के गर्यौँ भन्दाखेरि यो राइट एङ्गल हुँदाको कन्डिसनमा मात्र हामीले यो जुन H square equal to P square plus B square भन्ने गरेको थियो। अब हामीले त्यही कुरा चाहिँ के गरेको छ भन्दाखेरि अब एच स्क्वायर बराबर पी स्क्वायर प्लस बी स्क्वायरको फर्ममा चाहिँ अब जस्तो कुनै एउटा लामो जुन अथवा लङ लेन्थ छ, अब यो भनेको के छ त भन्दाखेरि एच स्क्वायर भनेको 5 को ठाउँमा चाहिँ एचको ठाउँमा चाहिँ हामीले 5 राखेको छ, त्यो भनेको चाहिँ हाइपोटेन्युज चाहिँ जहिले पनि लङ नै हुन्छ नि। अब त्यो लङ इक्वल टु अरू दुईवटा सर्टलाई चाहिँ हामीले स्क्वायर गरेर राख्दाखेरि इक्वल भएको हुनाले चाहिँ हामीले त्यसरी हामीले सर्ट फर्ममा चाहिँ के लेख्यो भन्दाखेरि गिभन भ्यालुले चाहिँ पाइथागोरस थ्योरम चाहिँ सेटिस्फाई गरेको हुनाले चाहिँ हामीले यसलाई चाहिँ राइट एङ्गल ट्रायङ्गल हो भनेर चाहिँ भन्न सक्यो। सो यस्तो खालको क्वेसन तपाईँले अरू विभिन्न तरिकाले पनि सोध्न सक्छ, विभिन्न भ्यालुहरू दिएर पनि सोध्न सक्छ। जसरी दिए तापनि तपाईँले यो पाइथागोरस थ्योरमलाई चाहिँ भुल्न भएन। यो पाइथागोरस थ्योरम युज गरेर चाहिँ तपाईँले राइट एङ्गल हो होइन भनेर चाहिँ यसरी प्रुभ गर्न सक्नुहुन्छ। Thank you.